दर्शकबिन, तपाईँको नाम के भयो?
त्यसपछि
दर्शकबिन, तेज प्रसाद राईको लामो कथा छ र उहाँ इन्डियन लौरे हो। उहाँको छोरा र छोरी के भयो? दर्शकबिन, तेज प्रसाद राईको कथा र व्यथा एकदम लामो छ। सुन्दै तपाईँहरू अनपत्यारो लाग्छ होला, तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, यो छ उहाँको कहानी। यो भनेको यथार्थ हो। दर्शकबिन, उहाँ इन्डियन लौरे हो र इन्डियन लौरेदेखि उहाँले पेन्सन आइसकेपछि उहाँले यस्तो यस्तो भोग्नुभयो जिन्दगीमा, जहाँ चाहिँ उहाँको छोरा र छोरी एकै साथमा आधी आधी घन्टाको बिचमा उहाँको मृत्यु भयो, बच्चा र छोरा र छोरीको। भनेपछि धेरै पीडाहरू सहनु साथै त्यसपछि के भयो त, उहाँको श्रीमती पनि डिप्रेसनमा गए जस्तो भयो र अहिले पनि यो नानीहरू त तलै हुँदा ठिक हुन्थ्यो, तल तल लग्दैन नानीलाई, तल त्यो कहाँ
नबोल भनेको
फोन दिएर पठाइदिनु न।
खेलाएको यो बच्चालाई तल हुँदै ठिक थियो अघि,
भनेको त छोडिदिन डिस्टर्ब गर्छ भनेको बुढो आफै गरेर लुगायो। होइन, छोरा छ नि त, उसको मात्रै भयो।
तल लगिदियो त बच्चा तल जाऊ त, तल यसो बच्चा
तल जानु नानी, तल जानु ल।
तल बसेर खेलिरहेको है,
नदेखाउँ, तल जाऊ त।
दादासँग खेल त जाऊ।
दादासँग खेल जाऊ।
फेरि बाबाई कता जानुभयो फेरि?
दाजु यता आउनु न, त्यो छोडिदिनु छोडिदिनु, यता तपाईँ आउनु, त्यो छोडिदिनु, भात सात अब खाए खान्छ नखाए खाँदैन।
होइन यो गरौँ न,
दाजु छोडिदिनु न, आउनु तपाईँ चाहिँ छोडिदिनु उता, यहीँ बस्नु, यता यता आयो, त्यहाँ बस्नु, तपाईँ यहाँ बस्नु न।
यहाँ आउनु न, यहाँ बस, यता आउनु न, भएन। दर्शकबिन भयो। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू र दर्दनाक घटना यहाँ घटिसकेपछिको के भयो भन्ने खालको जेठी ल्याएपछि जेठीले त उहाँले नै खाना पकाइदिनुहुन्छ र कान्छी ल्याइसकेपछिको कहानी यस्तो दर्दनाक भयो, के कसो भयो भन्ने उहाँसँग सोध्छु। नमस्ते हजुर,
नमस्ते भन्नु।
नमस्ते।
हजुरको नाम?
त्यसपछि
किन रुँदै हुनुहुन्छ, किन
होइन, रोएको होइन, यो खुसी खुसी त हजुर आउनु पऱ्यो, खुसी गरेको भन्नु पऱ्यो म आँसु।
खुसीका आँसु
यो
के भयो खासमा के भएको रहेछ तपाईँको? तपाईँ त लौरे हो, खास के भएछ तपाईँको?
अब खास के हो भयो भन्नु र अब है, अब त्यही त मैले
सुरुदेखि कथा जाउँ न, अब सबैले नबुझ्नु सक्छ होइन, तपाईँको छोरीहरूले बुझेको छैन।
यस्तो भनेको थिएँ, खास गरी उसलाई हेर्नु जाँदाखेरि मेरो जिउ मेरो यही हो, धन मेरो केही पनि छैन भन्दाखेरि म बुढो भएको, तिमी उमेर उद्धार छौ, यस्तो हुँदैन भन्दाखेरि म तपाईँलाई स्याहार्छु भने, तपाईँ घरमा जान्छु भनेर यहीँ आएर बस्यौँ। अनि मेरो जेठी बुढी यहीँ थियो। अनि बहिनी आजदेखि बस्न म सक्दिनँ भनौँ है भन्दाखेरि उसले पनि विचार गर्यो। अनि नानी स्कुल थियो, नानीलाई लिएर आऊ भनौँ है, ओसीमा मेरो सिधा है यो म भनेछु ल्याऊ आऊ भनौँ, मैले लिएर आएपछि ओसीमा फेरि आमा, ओसीमाले मलाई के भन्छ भने मलाई कसलाई आमा भन्नु बाबा भन्नु भने मलाई नै आमा ओसी मेरो नानीले
सानो बच्चाले
नातिनी
आमा पनि मलाई भन् बाबा पनि मलाई भन् भन्छ। त्यसरी मसँग नै हुर्केको, यो 4 वर्ष मसँग नै हुर्केको।
ल ठिकै छ होइन। तपाईँले जेठी यहाँ हुँदा हुँदै कान्छी ल्याउनु चाहिँ के को त्यस्तो थियो?
जेठी हुँदा हुँदै कान्छी ल्याउनु कारण त्यही हो, मैले प्यारालाइजले भेट्टायो, भोलि म केही गर्नु, तर पनि म प्यारालाइज भेटाए पनि म खानासाना पकाउँथेँ, खाना म 20 मिनटमा पकाउँछु फेरि। अनि र पनि झिसिने जेठीले हेरेको होइन, जेठीले बराबर, तर उसको अवस्था यस्तो छ, अहिले पनि तपाईँले हेर्नुहुन्छ ऊ
अनि तपाईँको जेठीले चाहिँ के हेरेन र कान्छी ल्याउनु पर्यो कि कसो? अलिक सोच मेन्टल भइसकेको छ,
बिल्कुलै मेन्टल हेर्दाखेरि हुँदैन कि, तर देखिँदैन, तर धेरै धेरै मेन्टल।
दिमागले चाहिँ अलिक काम गर्दैन भनौँ न।
अब जस्तै यहाँ दिमागले काम गर्दैन।
दिमागले काम गरेन, कहिले के गर्छ कहिले के गरी पठाउँछ,
र अनि उसले विचार गरेर मैले
खाना पनि खानु बिर्सिँदो रहेछ, तपाईँले पकाएर दिँदै गएको हामी देख्यौँ।
हो त खाना खानु बिर्सिन्छ, खाना जति दियो त्यति पनि खान्छ।
तर
फेरि अब अहिले खाना खायो, अहिले फेरि केही दियो भने फेरि खान्छ।
अनि अघि त नि
अब म
अनि माया गर्नु हुँदछ त नि, खाना पकाउँदा पकाइदिनु हुँदछ, त्यहाँनिर के अरे बेडदेखि उठाएर ल्याउनु भयो तपाईँले।
माया होइन, माया नगरिकन को हुन्छ, माया उसलाई मात्रै होइन, जब यो सजना ल्याएँ नि मैले, उसलाई पनि माया गर्छु। अब घरमा यस्तो हुन्छ, यस्तो है भनेपछि अब अलिकति लिम्बूहरूको झोक हो कि अब के हो, झरङ्ग झर्किने क्या, आकाश गर्छ जस्तो गरिदिने, यस्तो नगर, अब तिमी कलिलो छौ, मैले यो पनि भनेको तिमी उम्मेदवार छौ, अझै पनि तिमी कोहीसँग जान्छौ भने जाऊ, भविष्य तिम्रो राम्रो हुन्छ भने मैले भनेको। किनभने मेरो बाटो अलिक गाह्रै हुन्थ्यो, कसको
मेरो होइन।
गाह्रै हुनको कारणले तिमी अब उसको अब जेठीमाथि कान्छी ल्याएपछि त कागजपत्र मिलाउनु गाह्रै हुँदो रहेछ नि, र पनि छोरीहरूले नै मिलाउनु पर्दो रहेछ, उसले हकदार चाहिँदो रहेछ। छोरी आउनेवाला थियो, अब आएर पछि मिलाउन भन्ने विचार गरेको थिएँ, तर उसले अब के सोच्यो, अब कहिले कहिले
होइन, अब कान्छी नल्याउँदा हुँदैन थियो तपाईँले?
मैले यस्तो सोचेँ कान्छी नल्याउँदा हुने हो, तर म मजबुरीले भोलि म बिमार भइदिएँ भने मेरो नातिनीलाई कसले हेर्ने, छोरीलाई जेठीलाई कसले हेर्ने, त्यो हिसाबले।
जेठीलाई, जेठी पनि कसले हेर्ने? जेठी श्रीमती त हेर्नु परेछ नि त।
र जो सजना ल्याएँ नि मैले, ऊ खुद यहाँ आएर म हेर्छु, म सम्हाल्छु भनेर आएको मान्छे हो, र सम्हाली पनि आएको थियो।
एकछिन है, अब एकछिन एकछिन, त्यो त अब त्यो भइरहेको कुरा हो होइन।
अब बुढाबुढीमा हामी
अब खासमा तपाईँको परिवारमा ठुलो वज्रपात र घटना नै घटेछ होइन। खासमा अब छिमेकीले सोध्छु के चाहिँ भएको रहेछ?
उहाँ चाहिँ अब मेरो तल रिजन होटल बुद्ध चोकमा चाहिँ अब दोकानमा आउनुहुन्थ्यो। अनि भाइ यस्तो भयो, अब भाउजूको दिमागले काम गर्दैन, खाना बसायो अब खाना डढेर जान्छ, नातिनी सानो छ, अब लुगा के अरे अब लुगा लगाइदिने यताउता कपाल सपाल कोरिदिने, अब म बुढो मान्छे जान्दिनँ, यस्तो समस्या अब छोरीहरू पनि बाहिर छन्, अब यस्तो समस्या आएको के गरौँ त भनेर चाहिँ उहाँले सल्लाह गर्दा चाहिँ मैले पनि अब सजेसन दिएको। अब भाउजूको दिमाग त्यस्तै छ भन्दा तपाईँले एकपल्ट अब छोरीहरूसँग सोध्नुहोस्, छोरीहरूले अब के निर्णय गर्छन्। अब होइन अब यस्तो छ, म एकपल्ट अब बिहा नै गर्नु पऱ्यो, कोही यसो दुःख अब दुःखमा चाहिँ अब साथ दिने खालको भेटेँ भने अब मसँग जोडी मिल्ने त नभेटिएला, नभए पनि घरमा बुवा के अरे जेठी बुढीलाई मलाई अब नातिनीलाई अब यसो हेरिदिने मान्छे राम्रो खालको अब दुःख सुखमा साथ दिने भेट्यो भने ल्याउँछु भन्ने खालको कुरो गर्नुभयो। त्यसो भए कहीँ हेर्नुभएको छ भन्दा एक ठाउँ चाहिँ हेरेको छु धरानमा, अब मिल्यो भनेदेखि अब ल्याउनु पनि पऱ्यो भन्ने खालको कुरो गर्नुभयो। अनि त्यस्तो हुँदा 2-3 दिन पछाडि उहाँलाई चाहिँ प्यारालाइजको सङ्केत भयो। मैले पनि 2-3 चोटि गाडीमा कुदाएर लगेँ पर, क्याम्पमा पनि जानुभयो। अनि मैले भने ल ठिकै छ दाजु, तपाईँलाई समस्या भएको रहेछ, अब भाउजूलाई पनि राख्नु होइन, भाउजूको भोलि अब दिमागले काम गर्दैन अहिले, नातिनी पनि सानो छ, बाइदेवे तपाईँको भोलि इनकेस अब हातखुट्टा लक भयो भनेदेखि त त्यतिखेर विकल्प चाहिँ अब तपाईँ के गर्नुहुन्छ त, अब यहाँ त मान्छे चाहियो जसरी पनि पकाउने यताउता गर्ने भन्दाखेरि उहाँले चाहिँ म अब ल्याउने नै भनेर नि म आज धरान जाँदैछु भन्नुभयो। भनेपछि अनि त्यहाँबाट जानुभएछ, धरान गएपछि अनि त्यसको भोलिपल्ट पर्सिपल्ट ल्याउनु भयो, ल्याएँ यसो भन्नुभयो, खुसी हुनुभयो। यहाँ आयो, हामीलाई पनि बोलाएको थियो, हामीले पनि हेऱ्यौँ होइन, राम्रै गरिरहेको थियो, ठिकै थियो। अब खर्च त अलिअलि भइ नै हाल्छ होइन।
के राम्रो भन्नु, के राम्रो भन्नु, एक सालमै बिदाउँछ मजाले गयो, के
अब त्यो त अब हामीले पनि देखेन, अब हामीले बाहिर रूपमा हेर्दा त राम्रै देखिन्थ्यो, अब यहाँभित्र अब के कसो बुढाबुढीको झगडा पनि भयो होला, कहिले के कसो पनि भयो होला होइन, त्यो चाहिँ अब जान्दिनँ।
कडाइ हुनुहुन्छ क्या उहाँ? कडाइ हुनुहुन्छ, लाउरे हो।
अब लाउरे मान्छे अब अलिअलि कडा त भइ नै हाल्छन्। अब यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब देखेन, अब बाहिरी रूपमा चाहिँ ठिकै थियो भन्यौँ। अनि त्यस्तो हुँदाखेरि अब अचानक अब हिजो उहाँले भन्नुभयो मेरो चाहिँ बुढी यसरी गएछ भन्दाखेरि हामी राति माथि जङ्गलनिर गयौँ।
अब उहाँको छोरीहरूलाई पनि थाहा छैन अरे होइन।
अहिले चाहिँ छैन।
अहिले मैले गरेको छुइनँ।
अनि अब बिचरा ऊ डराएको नै होला होइन,
अब भोलि बा के हुने हो कसो हुने, म माथि आउला सबै कुरो भन्ने चाहिँ आफू सेफ रहनु पऱ्यो नि त भन्ने हिसाबले चाहिँ
डरायो होला। छोरीहरूले अब देखिदेखि अब आमा देखिदेखि अर्को आमा ल्याउने भनेर रिसाइरहेको होला।
रिसाइरहेको छन्, रिसाएको छन्।
र वास्तविकता कुरा अब बुझेको छैन त्यो त हामीलाई थाहा छैन।
अब त्यो चाहिँ अब उहाँ उनीहरू अब बाहिर हुने मान्छेलाई के थाहा, अब यहाँ जसले यहाँ गर्दैछ प्रत्यक्ष देखेछ उसलाई नै थाहा हुने हो, हामी समाजलाई थाहा हुने कुरो हो नि त्यो त। छोरीहरू त बाहिर छन्, के थाहा उनीहरूलाई त, उनीहरू यहाँ आएर बस्यो भने चाहिँ थाहा हुने कुरो हो।
तपाईँले चाहिँ छोरी ल्याउनु हतार भएर त्यस्तो भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हतार चाहिँ त्यही भयो भनौँ न, किन दसैँ पनि आउँदै थियो, अनि अब समस्या पनि त्यस्तै थियो मेरो। अब यहाँ कति दिन गर्ने, कहिले लुगा बुढियाले पनि नुहाइदिनु पर्ने, नातिनीले नुहाइदिनु पर्ने, तर म सबै काम गर्थेँ, लुगा धोइदिन्थेँ म, दुई तिनवटा होइन एउटा लुगा पनि धोइहाल्थेँ, सबै छिटो सबै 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 धुन्छु।
अनि जेठी श्रीमतीको, ए जेठी श्रीमती सबै कपडा धुनुहुन्छ?
अहिलेसम्म त हिजो अस्तिको दिन म नुहाइदिएँ, लुगा धोइदिएँ, अनि फेरि भोलिपल्ट फेरि त्यो सजनाले जबरजस्ती नुहाइदिएछ। अब उसले देख्दा देख्दै मैले नुहाइदिएको तल, अब फेरि भोलिपल्ट फेरि उसले नुहाइदिनु के को जरुरत, यसो हेरेँ यो पुरै म त फेरि अब यो मेरो जेठी मेरो बुढिया कस्तो छ भने नि, राति अहिले यस्तो गर्मी छ, राति सिरेको ओढेर सुत्छ, म चाहिँ नाङ्गो सुत्छु, ऊ सिरेको ओढेर सुत्छ। अचम्म। मट्टीतेल
अनि यहाँ के झुन्डाएर दिनुभएको यस्तोमा?
त्यो अस्ति हरायो नि त दुई तिन पटक अस्ति हरायो, हुलिया लेख्नु गयो तल इटारी पल्लो बाटो इटारी पुग्यो, इटारी पुग्नु लागेछ।
हराएर खोजियो।
अनि यो मानसिक अलिकति कम्ती भएको छोरी मान्छे लिएर आयो भनेर तपाईँ थियो थिएन त, अनि हेरेको त मेरै बुढिया रहेछ, अनि लिएर आएँ।
म थिएँ नि, म गएको थिएँ चौकीमा,
अनि त्यसरी उयो यसो अब फोन दिउँ भने फोन हुँदैन उसले।
लिएर गएको। यहाँबाट फुक्न बिमारी भएर चाहिँ लिएर दाजुले जानुभएको। त्यसो गरेर चाहिँ उहाँबाट चाहिँ आउने भनेर घर आएको मान्छे, तर उता उता जाँदा जाँदा उता इटेरी बालग्रामतिर पुगेछन्।
फुक्नु
एउटा सिटीवाला चाहिँ सिटीमा बस्नुभएछ। अनि कहाँ जाने भन्दा अब कहाँ जाने कहाँ जाने, सिटीवाला पनि अब कता घुमेर आउनु, उसले तररा चौकीमा लिएर आएछ 20 नम्बरमा। ल्याएपछि अनि त्यहाँबाट हामी पनि गएर त्यहाँ निवेदन हालेको थियो, मेरो चाहिँ अब बुढी यसरी हरायो यसो भन्दा गर्दाखेरि टुप्लोकै सिटी आइपुग्यो। आइपुगेपछि अनि त्यहाँबाट अनि कुरो गर्दै गर्दै गएपछि अनि त्यहाँबाट त्यो सिटीवाले त्यहाँ ल्याइदिएपछि अनि हामीले कुरो गऱ्यौँ, अब उहाँ यसरी हिँड्यो भने त हराउँ हुन्छ। अनि फोन नम्बर सन्नर एउटा उसको फोटो राखेर फोन नम्बर राख्यो भने त भोलि कतै गएर कसैले फोन गर्यो भने त पत्ता लाग्छ भन्ने हिसाबले चाहिँ त्यो ट्याग चाहिँ लगाइदिएको हो।
ए अनि तपाईँको छोराछोरी कतिजना हो?
मेरो छोराछोरी चारजना हो,
छोरी तिनजना, छोरा एकजना।
तिनजना, एउटा छोरा, अब एउटा
के भएको अरे खास घटना चाहिँ त्यसमा?
छोरा हो आइस्टन कलेजमा पढाउँछ उहाँ, इन्चार्ज उहाँ होस्टेल इन्चार्ज पनि हो, कलेज इन्चार्ज पनि हो, पढाउने त्यही हो त्यो। आइस्टन कलेजमा उहाँ 7 दोपाटोमा छोरा उहाँ थियो।
छोरा चाहिँ
अब सबै इन्चार्ज थियो, अब पढाउँथ्यो उ गर्थ्यो, अब पैसाकै कम छ, उसले डिग्री पास गरेको 9 वर्ष भएको थियो, अब छोराले गरी खान्छ भनेर अब त्यो केटाहरूले रक्सी त खानु नछोड्दो रहेछ र रक्सी खाँदा जन्डिस थिएछ, रक्सी खाइदियो, 5 दिन रक्सी खाँदा त मुटु कलेजो सबै खतम भएछ।
जन्डिसले लगेको भनौँ न, जन्डिस हो, जन्डिस भनौँ न।
मैले 1.5 करोड रुपियाँ जम्मा गरेको उसको मुटु कलेजो बदली गर्नु लागि, तर भएन।
अनि छोरी र छोरा एकैसाथमा भयो?
छोरीलाई छोडेर गएको यहाँ, ठुली छोरी। ठुली छोरी फेरि पथरिया नगर है त्यो अपरेसन।